हेलो साथीहरू, नमस्कार सबैलाई। फेरि पनि उपस्थित भएको छु म भन्सार एजेन्टको लिखित परीक्षाको तयारीमा गर्नुभएका सम्पूर्ण साथीहरूको लागि एकदमै उपयोगी प्रश्नपत्र लिएर आएको छु म। यसमा पनि 50वटा प्रश्न रहेका छन्। 50वटा प्रश्नमा 4वटा वैकल्पिक आन्सर रहेको छ। 4वटा वैकल्पिक आन्सरमा मध्येबाट हामीले एउटा उत्तर छनौट गरेर टिक लगाउनु पर्नेछ। भन्सार एजेन्टको लिखित परीक्षामा दरखास्त दिनुभएका सम्पूर्ण साथीहरूले हेर्नै पर्ने एकदमै उपयोगी भिडियो मान्नुपर्छ यसलाई। मैले जसो साथीहरूले प्रश्नपत्र 1, 2, 3 हेर्नुभएको छैन उहाँले पनि फेरि पनि यो यही युट्युब च्यानल मार्फत हेर्न सक्नुहुनेछ। भन्सार एजेन्टको लिखित परीक्षाको पाठ्यक्रममा जुन जुन टपिक्सहरू समावेश भएका छन् सम्पूर्ण टपिक्सबाट एउटा एउटा प्रश्न समावेश भएर राखिएको प्रश्नपत्र हो यो पनि। प्रत्येक प्रश्नको अङ्कभार 2 रहनेछ। हामीले त्यसमा 40 मार्क्स पाएपछि हामी पास हुन्छौँ अनि त्यसपछि हामीलाई इन्टरभ्यू बोलाउँछ अनि इन्टरभ्यू अनुसार छनौट गरिन्छ। अब हामी जसरी पनि नाम निकाल्ने गरेर अब हामीसँग धेरै समय छैन। सूचना अनुसार जेठ 22 गते इक्जाम लिखित परीक्षा हुने भन्ने कुरा सूचनामा आएको छ। हामी अब लापरवाहीमा होइन कि हामीले एकदम डटेर लाग्नुपर्छ। एकदमै अब एक्टसँग सम्बन्धित पाठ्यक्रम छन्, प्रायः जसो सबै टपिक्सहरू एक्टसँग सम्बन्धित भएकोले अलिकति हामी एक्टको विद्यार्थी हुन सक्छौँ या नहुन सक्छौँ, हामीलाई अलिकति अप्ठ्यारो लाग्छ नै, तैपनि हामीले प्रयास गर्ने हो। भन्सार जसरी पनि हामीले नाम निकाल्नै पर्छ। यो मौका धेरै वर्षपछि आएको हो। भन्सार एजेन्टको भ्याकेन्सी धेरै वर्षपछि खुलेको हो। यसमा चाहिँ हामीले अब जसरी हामीले दरखास्त हाम्रो 3000 फर्म बुझाएको छौँ, लगभग 1000-1200 को किताब किनेर हामीले खर्च गरिरहेका छौँ। त्यही खर्च अनुसारको हामीले मेहनत पनि गर्नुपऱ्यो र मेहनत गरेर ठ्याक्क नाम चाहिँ निकाल्नै पर्छ। हामीले त्यसरी पढ्ने हो। तपाईँ एकचोटि पढ्नुहोस् याद भएन, दुईचोटि पढ्नुहोस् याद भएन, तिनचोटि पढ्नुहोस् याद भएन, तर चाहिँ पढ्नुहोस्, फेरि रिपिट गर्नुहोस् याद भएन, फेरि रिपिट गर्नुहोस्। मैले यसमा 1, 2, 3 पनि प्रश्नपत्र 1, 2, 3 पनि हेरिदिनु होला। अनि यो चाहिँ चौथो प्रश्नपत्र हो। यस्तै तपाईँलाई अरू पनि प्रश्नपत्रहरूको भिडियो चाहिएको छ, प्रश्नपत्र अपलोड गरिदिएको भए हुन्थ्यो भन्ने जस्तो लाग्छ भने कृपया सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला। त्यसै अनुसार म पनि अगाडि बढ्नेछु। तपाईँको साथको अपेक्षा गरेको छु मैले पनि। अब हामी सरस्वती रूपमा जाउँ। भन्सार एजेन्टको लिखित परीक्षामा सोधिने प्रश्नहरू के कस्ता रहेका छन्। अब हामी सिधै जाउँ प्रश्न नम्बर 1 मा। हाल कार्यान्वयनमा रहेको भन्सार ऐन कहिले प्रमाणीकरण भएको हो? यसको अप्सन नम्बर घ रहेको छ 2064 5 महिना 14 गते। प्रश्न नम्बर 2, भन्सार ऐन 2064 अनुसार मालवस्तु भन्नाले के बुझ्नुहुन्छ भन्छ। यसको चाहिँ अप्सन नम्बर ख रहेको छ मुद्रा लगायत जुनसुकै प्रकारका चल वस्तु वा सम्पत्ति। प्रश्न नम्बर 3 मा जाऊँ। मालवस्तु निकासी वा पैठारी गर्दा प्रति प्रज्ञापन पत्र कति भन्सार सेवा दस्तुर लाग्ने गरेको छ? यसको चाहिँ अप्सन नम्बर क रहेको छ निकासीमा रु 100 र पैठारीमा रु 500। प्रश्न नम्बर 4 मा जाऊँ। विश्व भन्सार सङ्गठनद्वारा विकसित वस्तु वर्गीकरण तथा साङ्केतिकरण प्रणाली नेपालले कुन आर्थिक वर्षदेखि अवलम्बन गरेको हो? यसको अप्सन नम्बर ख रहेको छ 2049-50। प्रश्न नम्बर 5 मा जाऊँ। भन्सार निकासी पैठारी सङ्केत नम्बर प्रदान गर्ने सम्बन्धी कार्यविधि 2073 बमोजिम आयात निर्यात सङ्केत एक्जिम कोड लिन कति अवधि र रकमको ब्याङ्क ग्यारेन्टी आवश्यक पर्दछ? यसको चाहिँ अप्सन नम्बर क रहेको छ 1 वर्ष अनि 3 लाख बराबरको रकम ब्याङ्क ग्यारेन्टी आवश्यक पर्दछ। भन्सार विभागका महानिर्देशकले गरेको निर्णय उप चित्त नबुझेमा कति दिनभित्र राजस्व न्यायाधिकरणमा पुनरावेदन दिन सकिन्छ? अप्सन नम्बर ख को क रहेको छ 35 दिनभित्र। अप्सन नम्बर 6 को क रहेको छ 35 दिनभित्र। प्रश्न नम्बर 7 मा जाऊँ। भारतबाट पैठारी हुने कस्ता वस्तुलाई लोकल पैठारी भनिन्छ? यसमा चाहिँ प्रश्न अप्सन चाहिँ 100% पढौँ है, अब डाइरेक्टली सिलेक्ट गर्ने होइन। प्रश्न पढ्नुहोस्, प्रश्न पढिसकेपछि प्रश्न अलि झुक्क्याएर दिन सक्छ होइन, अनि एन्सर पनि अलि झुक्क्याएर दिन सक्छ। त्यसैले प्रश्न एकदम क्लियर गरी पढ्नुहोस्, त्यसपछि एन्सरलाई छनौट गर्नुहोला। प्रश्न नम्बर 7 मा भारतबाट पैठारी हुने कस्ता मालवस्तुलाई लोकल पैठारी भनिन्छ भन्छ। अनि बीजक मात्र प्रयोग गरेर प्रतिपत्र पैठारी भएको मालवस्तु, टिटी मार्फत पैठारी भएको वस्तु, डिआरपी र इनल्यान्ड बोन्ड अन्तर्गत पैठारी बाहेकका यी तीनवटै अप्सन ठिक रहेका छन्। त्यसैले अप्सन नम्बर क रहेको छ डिआरपी र इनबोर्ड अन्तर्गत हुने पैठारी बाहेकका मालवस्तुलाई लोकल पैठारी भनिन्छ। अप्सन नम्बर 8 मा, प्रश्न नम्बर 8 मा जाऊँ। तल उल्लेख गरिएका ओजन तहलाई नष्ट गर्ने कुन पदार्थहरूको आयातलाई प्रतिबन्ध लगाइएको छ? प्रश्न एकपटक फेरि पढौँ। तल उल्लेख गरिएका ओजन तहलाई नष्ट गर्ने कुन पदार्थहरूको आयातलाई प्रतिबन्ध लगाइएको छ? अप्सन नम्बर सर पढौँ त। अप्सन नम्बर भनेको यसको अप्सन नम्बर घ सही रहेको छ, माथिका सबै भनेर माथिका सबैलाई प्रतिबन्ध लगाइएको छ। प्रश्न नम्बर 9 मा जाउँ। विश्वभरि प्रयोगमा आएको मालवस्तुको साङ्ख्यिकीकरण प्रणाली हार्मोनाइज कोडिङ सिस्टमको व्यवस्थापन कसले गर्दछ?
हार्मोनाइज कोडिङ सिस्टमको व्यवस्थापन कसले गर्दछ? यसको सही आन्सर रहेको छ WCO ले, अप्सन नम्बर ग। प्रश्न नम्बर 10 मा जाऊँ, भन्सारमा प्रचलित HS को पुरा रूप के हो? यसको चाहिँ प्रश्न नम्बर ख रहेको छ, अप्सन नम्बर ख रहेको छ हार्मोनाइज सिस्टम। यो चाहिँ सजिलै प्रश्न भन्नुपर्छ हाम्रो लागि। प्रश्न नम्बर 11 मा जाऊँ, राजस्व अनुसन्धानको सिलसिलामा पक्राउ पूर्जी जारी गरिएको व्यक्तिलाई प्रहरीले गिरफ्तार गरी कति समयभित्र मुद्दा हेर्ने अधिकारी समक्ष उपस्थित गराउनु पर्ने हुन्छ? यसको चाहिँ अप्सन नम्बर ख रहेको छ, बाटोको म्याद बाहेक 24 घण्टाभित्र। अब यसमा झुक्किने हामीले पढ्दाखेरि क्लियर के पढ्नु पर्यो, म्याद बाहेक म्याद सहित भनेको छ, त्यही अनुसार हामीले म्याद बाहेकको 24 घन्टा, बाटोको म्याद बाहेकको 24 घन्टाभित्र भनेर बुझ्नुपर्छ है। अप्सन कमा पनि दिएको छ, हामीले सर ध्यान नदिएर पढ्ने हो भनेपछि अप्सन क र खमा कन्फ्युजन हुन सक्छन्, म्याद सहित र म्याद बाहेक भनेर अप्सन कन्फ्युज हुन सक्थ्यौँ। तर हामीले क्लियर के गर्नु पर्यो भनेदेखि बाटोको म्याद बाहेकको 24 घन्टाभित्र भन्ने सम्झाउनुपर्छ। प्रश्न नम्बर 12 मा जाउँ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 अनुसार सूचक संस्था भन्नाले कसलाई बुझाउँछ? प्रश्न नम्बर 12 एकचोटि फेरि पढौँ, सम्पत्ति शुद्धिकरण मनी लन्ड्रिङ निवारण ऐन 2064 अनुसार सूचक संस्था भन्नाले कसलाई बुझाउँछ? यसको चाहिँ वित्तीय संस्था, गैर वित्तीय पेसाकर्मी, पेसाकर्मी भनेर अप्सन नम्बर घ रहेको छ। यसको माथि सबैलाई नै बुझाउँछ है, सूचक संस्था भनेर बुझाउँछ। प्रश्न नम्बर 13 मा जाऊँ, सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यमा बाधा विरोध गर्नेलाई कति सजाय हुने व्यवस्था छ? सम्पत्ति शुद्धिकरण सम्बन्धी कार्यमा बाधा विरोध गर्नेलाई कति सजाय हुने व्यवस्था छ? यसको अप्सन नम्बर क रहेको छ, 6 महिना कैद वा 5000 रुपियाँको जरिमाना वा दुवै हुन सक्छ। 6 महिना कैद वा 5000 रुपियाँ जरिवाना मात्र भनेको छ एउटा। अनि अब यो क र खमा चाहिँ कन्फ्युज हुन सकिन्छ, त्यसैले अप्सन नम्बर कमा रहेको छ यो दुवै सजाय वा दुवै सजाय भनेको छ, त्यो यो वा दुवै सजाय नै सही हुन्छ। 6 महिना कैद वा 5000 रुपियाँसम्म जरिवाना वा दुवै। अप्सन नम्बर क सही रहेको छ 13 नम्बरको। 14 नम्बरमा जाऊँ, आयकर ऐन अनुसार कुनै व्यक्तिलाई कुनै आय वर्षमा कुनै व्यवसाय, रोजगारी वा लगानीबाट भएको आय गणना गर्ने प्रयोजनका लागि कट्टी गर्न नपाइने खर्च तलका मध्ये कुन होइन भन्छ। घरेलु वा व्यक्तिगत प्रकृतिका खर्च, कुनै निकायबाट दिइएको मुनाफाको वितरण, क र ख दुवै माथिका कुनै पनि होइन। यसको चाहिँ अप्सन नम्बर ग सही रहेको छ। 14 नम्बरको अप्सन नम्बर ग, क र ख दुवै हो। प्रश्न नम्बर 15 मा जाउँ, हाल प्रचलनमा रहेको 11वटा इन्कोटर्म्स 2020 कहिलेबाट प्रयोगमा आएको हो? यसको चाहिँ 2020 15को क रहेको छ, जनवरी 1 देखि 2020 जनवरी 1 देखि। नेपालको संविधानमा प्रदेश र सम्बन्धित प्रदेशमा रहने जिल्लाबारे कुन अनुसूचीमा उल्लेख गरिएको छ? 16 नम्बरको अनुसूची 4 मा उल्लेख गरिएको छ। अप्सन नम्बर घ रहेको छ, 16 नम्बरको अप्सन नम्बर घ सही रहेको छ। 17मा जाऊँ, नेपालको संविधानमा राष्ट्रपतिको प्रमुख कर्तव्य के हुने भनी उल्लेख गरिएको छ? प्रश्न नम्बर 17को अप्सन नम्बर क सही रहेको छ, संविधानको पालक र संरक्षक। प्रश्न नम्बर 18मा जाऊँ, आयात निर्यात सङ्केत नम्बर पहिलो 9 नम्बरले के बुझाउँछ? आयात निर्यात सङ्केत नम्बर पहिलो 9 नम्बरले के बुझाउँछ? 18 नम्बरको प्रश्नको अप्सन नम्बर क सही रहेको छ, स्थायी लेखा नम्बर। प्रश्न नम्बर 19मा जाऊँ, कति हजार रुपियाँभन्दा बढीको कर लाग्ने वस्तु विभागले तोकेको क्षेत्रभन्दा बाहिर ढुवानी गर्दा कर बीजक साथमा राख्नुपर्छ? 19को अप्सन नम्बर क रहेको छ, यसको पनि 10,000 भन्दा बढीको मालवस्तु 10,000 भन्दा बढीको अप्सन नम्बर क रहेको छ 19को। 20मा जाऊँ, कर कानुन बमोजिम कति रकमभन्दा बढी कर भुक्तानी गर्दा विद्युतीय माध्यमबाट गर्नुपर्छ? यसको चाहिँ अप्सन नम्बर 20को पनि अप्सन नम्बर क नै रहेको छ, 10 लाखभन्दा बढीको विद्युतीय माध्यमबाट गर्नुपर्छ। तल प्रश्न नम्बर 21मा जाऊँ, तल दिएका मध्ये कुन कार्य गरेमा कानुन बमोजिम राजस्व चुहावट गरेको मानिन्छ? अप्सनहरू पढ्नुहोस् त सरसर्ती पढ्नु पर्दाखेरि 21को अप्सन नम्बर घ रहेको छ, यसमा पनि माथिका सबै हुन्छ, अप्सन नम्बर घ सही रहेको छ। प्रश्न नम्बर 22मा जाऊँ, अनुसन्धान तथा तहकिकात समाप्त भई मुद्दा दायर गर्न सरकारी वकिलको राय माग भएमा सम्बन्धित सरकारी वकिलले राय उपलब्ध गराएको मितिले कति महिनाभित्र मुद्दा दायर गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? फेरि एकचोटि प्रश्न लामो छ, एकचोटि बुझौँ फेरि। प्रश्न नम्बर 22को अनुसन्धान तथा तहकिकात समाप्त भई मुद्दा दायर गर्न सरकारी वकिलको राय माग भएमा सम्बन्धित सरकारी वकिलले राय उपलब्ध गराएको मितिले कति महिनाभित्र मुद्दा दायर गर्नुपर्ने कानुनी व्यवस्था रहेको छ? प्रश्न नम्बर 22को चाहिँ अप्सन नम्बर क रहेको छ, 1 महिनाभित्र। प्रश्न नम्बर 23मा जाऊँ, वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशकले गरेको सजायको निर्णय उप चित्त नबुझेमा पक्षले कहाँ पुनरावेदन गर्न पाउने व्यवस्था उपभोक्ता संरक्षण ऐनमा व्यवस्था गरिएको छ? यसमा प्रश्न लामो आयो, फेरि एकचोटि पढौँ। वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागका महानिर्देशकले गरेको सजायको निर्णय उपर चित्त नबुझ्ने पक्षले कहाँ पुनरावेदन गर्न पाउने व्यवस्था उपभोक्ता संरक्षण ऐनमा व्यवस्था गरिएको छ? यसको चाहिँ प्रश्न नम्बर 23 को अप्सन नम्बर क रहेको छ, जिल्ला अदालत समक्ष। प्रश्न नम्बर 24 मा जाऊँ। यदि कुनै अन्तशुल्क इजाजत पत्रवालाले चाहेमा कति वर्षको लागि एकैपटक नवीकरण दस्तुर दाखिला गरी नवीकरण गराउन सक्ने व्यवस्था छ? अप्सन नम्बर क सही रहेको छ, 3 आर्थिक वर्षको। प्रश्न नम्बर 25 मा जाऊँ। अन्तशुल्क स्टिकरको प्रयोगको प्रक्रिया र ढाँचा कसले तोके बमोजिम निर्धारण गर्नुपर्दछ? अप्सन नम्बर ख रहेको छ, आन्तरिक राजस्व विभाग। प्रश्न नम्बर 26 मा जाऊँ। भन्सार विभाग अन्तर्गत कतिवटा विमानस्थल भन्सार कार्यालयहरू रहेका छन्? भन्सार विभाग अन्तर्गत कतिवटा विमानस्थल भन्सार कार्यालयहरू रहेका छन्? यसको चाहिँ अति नै सजिलो प्रश्न हो यो हाम्रो लागि। यसको चाहिँ अप्सन नम्बर क 2वटा रहेको छ। 27 मा जाऊँ। नेपालको वर्तमान संवैधानिक व्यवस्थामध्ये तलका कथन सम्बन्धमा विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। नेपालको वर्तमान संवैधानिक व्यवस्थामध्ये तलका कथनबाट विचार गरी कोडबाट सही उत्तर छान्नुहोस् भन्छ। कुन कुन ठिक छ भनेर त्यही छान्ने हो है हामीले। यसमा चाहिँ 27 को अप्सनहरू पढ्नुहोस् त। राष्ट्रिय प्राकृतिक स्रोत वित्त आयोगमा अध्यक्षसहित बढीमा 4 सदस्य रहन्छन्। नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको धारा 276 मा गरिएको छ। नेपालको स्वतन्त्रता, भौगोलिक अखण्डता, स्वाधीनता र जनताको हितमा सार्वभौमसत्ता नेपालको संविधानको व्यवस्था गरेको असंशोधित प्रावधानहरू हुन्। वर्तमान संविधान 35 भाग 309 धारा र 9 अनुसूची रहेका छन्। यसको के होला त भन्दाखेरि हामीले सरस्वती पढ्नु पर्दाखेरि हामीले अप्सन नम्बर सही उत्तर छान्नुहोस् भनेको छ, त्यसैले यसको अप्सन चाहिँ गको हुनसक्छ। गएको नै हो। यसको चाहिँ नेपाल सेना सम्बन्धी व्यवस्था संविधानको धारा 267 मा जारी गरिएको छ। 27 को ग बी मात्र ठिक भन्छ है। 27 को अप्सन नम्बर ग बी मात्र ठिक, नेपाली सेना सम्बन्धी व्यवस्था संविधानको धारा 267 मा गरिएको छ। प्रश्न नम्बर 28 मा जाऊँ। यो पनि अति नै सजिलो प्रश्न रहेको छ। भ्याटको पुरा रूप के हो? यसको त अब सबैलाई नै थाहा होला, भ्यालु एडेड ट्याक्स भन्छ। अप्सन नम्बर ख को रहेको छ 28 को। 29 मा जाऊँ। मूल्य अभिवृद्धि कर असुली तथा फिर्ता गर्दा कति रकमभन्दा घटी भएमा रकमलाई हिसाब गणना नगरिने व्यवस्था छ? यसको चाहिँ अप्सन नम्बर घ रहेको छ, रु 1 रुपियाँ। 29 को। 30 मा जाऊँ। राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण ऐन 2052 बमोजिम एक स्थानबाट अर्को स्थानमा मालवस्तु ओसार पसार गर्दा केन्द्रीय सूचना प्रणालीमा विवरण नभरी ढुवानी गरेमा कति जरिवाना हुने व्यवस्था रहेको छ? सरस्वती पढौँ त ट्रक्क पारेर कन्फ्युजन नभएर क्वेसन प्रश्नको आन्सर दिउँ। यसको चाहिँ अप्सन नम्बर घ रहेको छ, पहिलो पटकमा रु 50,000 र दोस्रो पटकमा 1 लाख। प्रश्न नम्बर 21 मा जाऊँ। छोटी भन्सार कार्यालयबाट कुनै पनि यन्त्र जडित सवारी साधनको स्थायी वा अस्थायी पैठारी गर्नु परे कसको स्वीकृति लिनुपर्छ? कुनै पनि जटित सवारी साधनको स्थायी वा अस्थायी पैठारी गर्नु परे कसको स्वीकृति लिनु पर्दछ? 31 को अप्सन नम्बर ख रहेको छ, महानिर्देशकको अप्सन नम्बर ख सही रहेको छ। 32 मा जाऊँ। यातायातका साधन तथा तिनका पाटपूर्जा भन्सार जाँचपास गर्दा हार्मोनिक कोडको भाग कतिबाट वर्गीकरण गरिन्छ? यसको चाहिँ अप्सन नम्बर ग रहेको छ, 87बाट। प्रश्न नम्बर 33 मा जाऊँ। फलफुल भन्सार जाँचपास गर्दा हार्मोनिक कोडको कुन भागबाट वर्गीकरण गरिन्छ? यसको चाहिँ अप्सन नम्बर ख रहेको छ, भाग 8बाट। प्रश्न नम्बर 34 मा जाऊँ। नेपालमा उत्पत्तिको प्रमाणपत्र तलका मध्ये कुन निकायले जारी गर्दछ? यसको अप्सन नम्बर ग रहेको छ, उद्योग वाणिज्य महासङ्घले। प्रश्न नम्बर 35 मा जाऊँ। तल उल्लेख गरिएका मध्ये कुन वस्तुमा परिणामका आधारमा महसुल लगाइन्छ? परिणामका आधारमा महसुल कुन वस्तुमा लगाइन्छ भनेको मदिराजन्य, सुर्तीजन्य, पेट्रोलियम। यसमा अप्सन नम्बर घ रहेको छ, माथिका सबै। 35 नम्बरको अप्सन नम्बर घ रहेको छ। 36 मा जाऊँ। नेपालमा साप्टा सुविधा कहिले लागू भयो? नेपालमा साप्टा सुविधा कहिले लागू भयो? यसको अप्सन नम्बर घ रहेको छ, अप्सन नम्बर घ रहेको छ, सन् 2006 मा। प्रश्न नम्बर 37 मा जाऊँ। नेपालको भन्सार प्रशासनमा कम्प्युटर प्रविधिको प्रयोगको उद्देश्य तल दिएका मध्ये कुन चाहिँ सही हो भन्छ। स्वचालित बनाउने, आधुनिकीकरण गर्न, राजस्व चुहावट नियन्त्रण गर्नमा। यसको अप्सन नम्बर घ रहेको छ, माथिका सबै। प्रश्न नम्बर 37 को माथिका सबै अप्सन नम्बर घ ठिक छ। 38 मा जाऊँ। विदेशबाट फर्केका यात्रुले 100 ग्रामभन्दा बढी सुन साथमा ल्याएमा कस्तो कारबाही हुने व्यवस्था रहेको छ? भन्सार महसुल लिएर छाड्ने, जफत हुने, विदेशी फिर्ता हुने, बिगो वा बिगोमा बिमा गरिने। 38 नम्बरको चाहिँ अप्सन नम्बर ख रहेको छ, जफत हुन्छ। 100 ग्रामभन्दा बढी सुन ल्याएमा जफत हुने व्यवस्था छ।
प्रश्न नम्बर 39मा जाम, मालवस्तुको पैठारी सम्बन्धी मोल प्रतिशतमा आधारित दरहरू कतिवटा तोकिएको छ? यसको अप्सन नम्बर ख रहेको छ 7वटा। 39को अप्सन नम्बर ख सही रहेको छ। 40मा जाम, आर्थिक वर्ष 2077-78 को मौद्रिक नीति कहिले सार्वजनिक भएको थियो? यसको चाहिँ अप्सन नम्बर क रहेको छ 2077 साउन 2मा। 41मा जाम, साप्टाको पुरा रूप के हो? यसको चाहिँ अप्सन नम्बर ख रहेको छ। यसको चाहिँ 41को अप्सन नम्बर ग रहेको छ सार्क फ्री ट्रेड एरिया। साप्टाको फुल फर्म अप्सन नम्बर ख रहेको छ, South Asian Free Trade Agreement. प्रश्न नम्बर 42मा जाम, वस्तु व्यापारमा प्रयोग हुने वस्तु वर्गीकरण अर्थात् हार्मोनाइज कोड कति अङ्कको हुन्छ? वस्तु व्यापार प्रयोग हुने वस्तु वर्गीकरण अर्थात् हार्मोनाइज कोड कति अङ्कको हुन्छ? 42को अप्सन नम्बर क रहेको छ 10 अङ्कको। प्रश्न नम्बर 43मा जाम, एमएस वर्डमा फाइलको नाम परिवर्तन गर्दा कुन कमान्डको प्रयोग गरिन्छ? यसको चाहिँ अप्सन नम्बर ग रहेको छ माथिका दुवै। प्रश्न नम्बर 44मा जाम, कम्प्युटरका कीहरूमध्ये F1 के को लागि प्रयोग गरिन्छ? 44को अप्सन नम्बर क रहेको छ हेल्पको लागि। प्रश्न नम्बर 45मा जाम, मालवस्तु जाँचपास भएको मितिले कति वर्षभित्र जाँचपास पछिको परीक्षण गर्न सक्ने व्यवस्था रहेको छ? 45को अप्सन नम्बर क रहेको छ 4 वर्षसम्म। प्रश्न नम्बर 46मा जाम, नेपालमा आयात हुने र निर्यातबाट हुने वस्तुको परिमाणात्मक बन्देज लगाउने कानुनी आधार के हो? नेपालमा आयात हुने र नेपालबाट निर्यात हुने मालवस्तुको परिमाणात्मक बन्देज लगाउने कानुनी आधार के हो? प्रश्न नम्बर 46को अप्सन नम्बर ग रहेको छ वाणिज्य तथा आपूर्ति मन्त्रालयको निकासी पैठारी नियन्त्रण सम्बन्धी सूचना। प्रश्न नम्बर 47मा जाम, नेपालको संविधान 2072 कुन कानुन रूपमा रहेको छ? अप्सन नम्बर क सही रहेको छ मूल कानुनको रूपमा। प्रश्न नम्बर 48मा जाम, नेपालको संवैधानिक इतिहासमा राजनैतिक सहमतिको दस्तावेजको रूपमा तलका मध्ये कुन संविधानलाई जनाउँदछ? नेपालको अन्तरिम संविधान 2063, अप्सन नम्बर घ रहेको छ सही। प्रश्न नम्बर 48को अप्सन नम्बर घ। 49मा नेपालबाट निर्यात हुने मालवस्तु तल दिएका मध्ये कुन होइन? नेपालबाट निर्यात हुने मालवस्तु तल दिएका मध्ये कुन होइन? अप्सन नम्बर घ रहेको छ 49को। 50मा जाम, नेपालमा औषधि औषधिजन्य पदार्थको पैठारी गर्न कुन निकायको सिफारिस आवश्यक पर्दछ भन्छ है। नेपालमा औषधि तथा औषधिजन्य पदार्थको पैठारी गर्न कुन निकायको सिफारिस आवश्यक पर्दछ? अप्सन नम्बर 50को क औषधि व्यवस्था विभाग। धन्यवाद, सबैले केही ज्ञान कुरा पाउनुभयो भन्ने आशा राखेको छु। यस्तै यस्तै थुप्रै ज्ञानका कुराहरू चाहिएको छ भने कृपया लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुलिदिनु होला। हस्, धन्यवाद अन्तिमसम्म हेरिदिनु भएकोमा।